आदरणीय दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा कुरा गर्नको लागि हामीले मनोविद गोपाल ढकालज्यूलाई निम्त्याएका छौँ र विगत लामो 15 वर्षको अनुभव छ मनोविदका हिसाबले र देश विदेशका धेरै ठाउँहरूमा उहाँले भ्रमण गरिसक्नु भएको छ र साथै विभिन्न समस्यामा परेका बालबालिकादेखि वयोवृद्धसम्महरूलाई उहाँले आफ्नो मनोपरामर्श गरिसक्नु भएको छ। सोही विषयमा लिएर अहिले धेरै पटक सामाजिक सञ्जालमा होस् या अन्यत्र अरू कुराहरूमा जसरी मानिसहरू वितृष्णा भएका छन्, कोरोना सङ्क्रमणले अप्ठ्यारोमा परिरहेका छन् र उनीहरूको मानसिकता के कस्तो छ र यस्ता समयमा हामी मानव जातिले कसरी आफूलाई संयमित र सुरक्षित राख्नुपर्छ भन्ने विषयलाई लिएर आज हामीले आजको यस भिडियोमा तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। मनोविद गोपाल ढकालजी, सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद।
गोपालजी, के छ हालखबर तपाईँको?
एकदमै ठिक छ, चलिरहेको हो।
लकडाउन चलिरहेको छ, कोरोना सङ्क्रमण छ, कतिको सुरक्षित हुनुहुन्छ अहिलेसम्म?
पक्कै पनि सुरक्षाका उपाय त अपनाउनै पर्छ। सकेसम्म सोसियल डिस्टेन्स कायम गर्ने होइन, सरसफाइमा ध्यान दिने, यावत कुरा जुन राज्यले सरकारले भनेको छ ती कुराहरूलाई चाहिँ एकदमै पालना गरेका छौँ हामीले। र पालना गर्दा कन्फिडेन्स पनि बढ्छ है। जस्तो तपाईँ सोसियल डिस्टेन्स कायम गर्नुभयो, आफ्नो कर्म गर्नुभयो भने तपाईँलाई भित्रैदेखि के लाग्छ भन्दा म सुरक्षित छु, म भिडभाडमा गएको छैन होइन भन्ने हिसाबले पनि तपाईँको कन्फिडेन्स, आत्मविश्वास बढ्छ। तपाईँले सामान्य अनुभव गर्न सक्नुहुन्छ कि तपाईँ बाहिर भिडभाडमा जानुभयो भने आज सर्ने पो हो कि म भिडभाडमा गएको थिएँ भन्ने खालको कुराले तपाईँलाई छ। त्यही भएर यो मनलाई शान्त दिनको लागि पनि, मानसिक रूपमा स्वस्थ हुनको लागि पनि, शारीरिक रूपमा स्वस्थ हुनको लागि पनि सोसियल डिस्टेन्स कायम गर्नु अहिलेको अवस्थामा राम्रो हो, बुद्धिमानी हो पक्कै पनि।
गत चैत्र 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो। त्यस यता विभिन्न किसिमका मानसिक दबावहरू भए, मानिसहरू कति झुन्डिएर मरे, कति डिप्रेसनमा परेर अटोमेटिकली कोही माथिबाट हाम फालेर कोही सुसाइड गरे, कोही दबाई खाएर सुसाइड गरे। विदेशमा पनि यस्ता किसिमका घटनाहरू घटे। तपाईँको अनुभवले, 15 वर्षको यति लामो अनुभवले के भन्छ, यस्ता किसिमका डिप्रेसनमा जान सक्ने सम्भावना एकदम टटकारो देखिएको छ। अहिलेको परिस्थितिमा हामी कसरी जोगिनुपर्छ?
पक्कै पनि यस्तो प्राकृतिक विपत्तिहरू पर्दा, आपद विपद पर्दाखेरि शारीरिक स्वास्थ्यमा मात्र होइन, मानसिक स्वास्थ्यमा पनि असर गर्छ। डिप्रेसनको समस्या बढेको छ, डर चिन्ताको समस्या बढेको छ, जाँड रक्सीको लतमा बस्ने समस्या पनि बढेको छ। अब आत्महत्याको कुरा गर्दाखेरि यो चैत 11देखि श्रावण 4 गतेसम्म नेपालमा चाहिँ 2216 जना, 18 जना है, 2218 जनाले चाहिँ आत्महत्या गर्नुभयो। यो एक वर्षको अवधिमा चाहिँ 6279 जनाले चाहिँ आत्महत्या गर्नुभयो। हामीले सुन्यौँ कि लकडाउनको कारणले गर्दा आत्महत्याको दर एकदमै बढेर गयो भन्ने कुरा। तर यो लकडाउनले गर्दा मात्रै आत्महत्या चाहिँ होइन। योभन्दा अगाडिको वर्षमा को तथ्याङ्कलाई हेर्ने भने 5754 जनाले चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो। यो वर्ष 525 जना बढ्यो पोहोरको तुलनामा अहिले। र स्वाभाविक रूपमा प्रत्येक वर्ष 8देखि 10% चाहिँ आत्महत्याको दर बढ्दै गएको छ। र पक्कै पनि यो अहिलेको अवस्थामा मान्छेमा एक किसिमको निराशा, एक किसिमको छटपटी होइन बढेर गएको छ। हामीले समाजमा हेऱ्यौँ भने पनि के देखिन्छ भन्दाखेरि, मैले तपाईँलाई एउटा उदाहरणबाट पेस गरेँ। सर्वबा केटा हिरोनी हुनुहुन्छ नि, के राज्यलक्ष्मी साम्राज्ञी राज्यलक्ष्मी शाह, उहाँले एउटा चाहिँ भिडियो पोस्ट गर्नुभएको थियो।
साम्राज्य
उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो लकडाउनमा काम नभइसकेपछि यति छटपटी भयो, पुराना कुराले यति हट गर्दो रहेछ, अनि मैले ती पुराना कुराहरू याद आयो, अनि मलाई चाहिँ त्यो दुर्व्यवहार गरेका कुराहरू, ती कुराहरूले मलाई एकदमै सतायो, अनि त्यो कुरा चाहिँ मैले बाध्य भएर बाहिर निकालेँ र बाहिर निकाल्दाखेरि मलाई मेरो मनमा चाहिँ एकदमै शान्ति भयो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। त्यही भएर के हुँदो रहेछ भन्दा यो निराश भएका बेला पुराना कुराले चाहिँ मान्छेलाई एकदमै के गर्दो रहेछ, हट गर्दो रहेछ, विगततिर फर्किन चाहँदो रहेछ मान्छे। अनि विगततिर फर्किँदा तपाईँले देख्नुभयो नि सोसियल मिडियामा चाहिँ पुराना पुराना फोटाहरू पोस्ट गरेको होइन, पुराना पुराना चाहिँ ती घटनाहरूलाई चाहिँ केलाएको कुराहरू हामीले पायौँ कि। त्यो भएर फोटो पनि एक किसिमको यो बिचमा एकदमै पुराना फोटाहरू एल्बम खोजेर हेर्ने अनि पुराना कुराहरू सम्झिने, जस्तो सम्राज्ञीको कुराहरू गरेँ। त्यही भएर अहिले मान्छे चाहिँ के छ भने एक किसिमले तनावमा छ कि, अनि तनावमा भएका बेला मान्छेले चाहिँ के गर्छ, होस पनि गुमाउँछ कहिलेकाहीँ। तनावमा भएका बेला, निराशमा भएका बेला, डिप्रेसनमा भएका बेला मान्छेले सही निर्णय लिन सक्दैन, चाँडो आवेगमा आउँछ, चाँडो उत्तेजनामा आउँछ। अनि त्यो कारणले गर्दा घर परिवार बिच झैझगडा पर्न सक्छ, हिंसा बढ्न सक्छ, घरेलु हिंसा बढेको गएको भन्ने कुरा तपाईँले सुन्नुभएको छ नि। त्यो राम्रै कुरा गरे पनि उसले के गर्छ, चिचिढाटपन बढेर गएको हुन्छ। अनि तनावमा भएपछि मान्छेले रक्सी खान्छ, रक्सी खाएपछि त हिंसा, घरेलु हिंसा बढेर जान्छ। अनि तनावमा भएका बेला अरू लकडाउनमा छौँ हामी, घरभित्रै सीमित छौँ, अरू मनोरञ्जनका साधनहरू विकल्पहरू भेट्दैन, अनि मनोरञ्जनको लागि उसले सेक्सलाई प्रयोग गर्छ, अनि त्यो कारणले गर्दा यौन हिंसाहरू बढेर गएको छ। यी यावत कुराहरू चाहिँ के गर्छ पछिल्लो समयमा बढेको छ र यो तपाईँले तथ्याङ्कमा पनि देख्नु भएको छ होइन। असुरक्षित गर्भ रहेका कुराहरू पनि छन्, गर्भपतनका कुराहरू छन्, यस्ता धेरै कुरालाई चाहिँ अहिले असर गरेको छ। अनि के बुझ्नु पर्यो भन्दाखेरि यो आपद विपद परेका बेला मान्छेले चाहिँ अरू बेलाभन्दा बढी माया, आकर्षण, एटेन्सन गेन गर्न खोज्छ कि कुरो बुझ्नुभयो नि। पीडा परेका बेला कसलाई हामी रोज्छौँ? देउतालाई रोज्छौँ, देउतालाई पुकार्छौँ, अरू बेला खासै हामीलाई वास्ता हुँदैन भने जस्तै मान्छेले चाहिँ के हुन्छ भन्दा अलिकति मलाई नै हेरोस्, मलाई केयर गरोस् होइन भन्ने कुरा चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ बढेर जान्छ। अनि पछिल्लो समयमा एटेन्सन गेन गर्ने होइन घटनाहरू पनि हामीले देखेका छौँ। सोसियल मिडियाहरूमा अलिकति बढी प्रोपागान्डाहरू गर्ने होइन, आफूलाई चाहिँ केन्द्रमा राख्ने, किनभने उसले के बुझ्छ भन्दा यतिखेर आइडेन्टिटी क्राइसिस भएको हुन्छ, कसैले कसैलाई वास्तै गर्दैन। जस्तो कलाकारको कुरा गर्नुहोस् होइन, पहिले हाई हाई थियो, यो लकडाउन भइसकेपछि कसैले कसैलाई वास्ता गरेन, अनि पहिलेको जुन मान सम्मान होइन त्यो ऊ भयो, अनि त्यो चर्चामा भएको मान्छेले चाहिँ के गर्छ, त्यो जुनसुकै बेला पनि चर्चा खोज्न चाहन्छ, त्यो आफूलाई केन्द्रबिन्दुमा राख्न खोज्छ होइन।
आफूलाई केन्द्रबिन्दु पार्न।
त्यो किसिमको पर्सनालिटी पनि हुन्छ क्या, जस्तो आफूलाई तपाईँले भने जस्तै केन्द्रबिन्दुमा राख्ने होइन, त्यस्तो पर्सनालिटी भएको मान्छेले चाहिँ नौटङ्की गर्ने, अफवाह फैलाइदिने होइन, अनि त्यो अफवाह अनि आफूलाई केन्द्रमा राख्ने लगायतका व्यवहारहरू चाहिँ गर्न खोज्छ। जस्तो कोरोनाकै कुरा गर्दाखेरि सुरु सुरुको अवस्थामा मान्छे नमर्दा पनि मऱ्यो अरे भनेर एकदमै के गर्यो, सनसनीपूर्ण अफवाह फैलियो। अहिले पछाडि चाहिँ के छ भन्दाखेरि लकडाउन गर्नै हुँदैन, यो त केही पनि होइन रहेछ होइन, यो चाहिँ लकडाउनको नाममा चाहिँ मान्छे मारेर मुटु कलेजो बेचिरहेछन्, त्यो पनि एक किसिमको के हो त, अफवाह नै हो नि। त्यो भएर मान्छेले काहीँ न काहीँ अफवाह फैलाएर पनि के गर्छ, एटेन्सन गेन गर्न खोजिरहेको हुन्छ होइन, आफूलाई केन्द्रमा राख्न खोजिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समयमा यो जति कोरोनाको प्रभाव हो त्योभन्दा बढी चाहिँ मनोवैज्ञानिक प्रभाव बढेर गयो कि यो मनोवैज्ञानिक प्रभाव बढ्नुको पछाडिको कारण चाहिँ सोसियल मिडिया हो। योभन्दा अगाडि पनि यस्ता विपत्तिहरू आएका थिए तर सोसियल मिडियाको पहुँच थिएन। अहिले चाहिँ के गर्यो भन्दा सोसियल मिडियाले यसले सनसनीपूर्ण बनायो र चाहिने भन्दा बढी चाहिँ के गर्यो, यो हल्ला के अफवाह चाहिँ फैलियो। त्यसले गर्दा फेरि मानसिक रूपमा चाहिँ मान्छेलाई असर गर्यो, प्रभाव पार्यो। त्यही भएर अहिले त सोसियल मिडियाले धेरै प्रभाव गरेको छ। हामी त के भन्छौँ भन्दा अब मानसिक समस्या निम्त्याउने एउटै मात्रै कारक तत्त्व यदि केही जिम्मेवार छ भने त्यो चाहिँ के हो त, सोसियल मिडिया हो होइन। सोसियल मिडियाले तपाईँलाई रातारात मान्छेलाई भाइरल पनि बनाएको छ, रातारात त्यसको चाहिँ नाम प्रतिष्ठा चाहिँ गुमनाम पनि बनाएको छ होइन। यो सोसियल मिडिया भनेको चाहिँ एउटा महासागर रहेछ कि, यो भिड हो, भिडमै छौँ नि त हामी, एकले अर्कालाई चिन्दैनौँ, एउटा भिडमा पनि एकले अर्काको परिचित हुँदैन। त्यस्तै हामी एउटा सोसियल मिडियाको भिडमा छौँ र भिड कतातिर जान्छ भन्ने कुरा थाहा नै हुँदैन। भिडको कुनै आँखा नै हुँदैन, कुनै चिज डिसिजनै गर्न सक्दैन भिडले है। त्यही भएर यो कहिले भिडले एक थोक भन्छ, कहिले भिडले अर्को थोक भन्छ, कहिले चाहिँ तपाईँको यो भिडले तपाईँको हाम्रो चाहिँ के अरे मेमोरीको कुरा विजय साई राम्रो भन्छ, फेरि त्यही भिडले विजय साई के पनि होइन भन्छ। एक दिन अगाडि पुष्पा बस्नेतलाई चाहिँ देवताकरण गर्छ, अर्को दिन फेरि उसलाई चाहिँ के गर्छ, तुच्छ गाली गर्छ, अनि फेरि केही दिन पछाडि होइन ठिकै हो एउटा महिलालाई के गर्ने भनेर फेरि सहानुभूति दिन्छ। भनेपछि यस्तो यो हाम्रो के छ भन्दा हामी एकदमै बकिन्छौँ कि, जसरी एउटा बाल बच्चा बगिन्छ त्यस्तै गरी हामी सोसियल मिडियाको प्रभावको कारणले गर्दा क्षणमै बकिरहेका छौँ र त्यसले पनि के गर्छ, दुर्घटना चाहिँ निम्त्याउन सक्छ।
भनेपछि यो अहिले जुन रोग आयो, यो 6 महिना यतादेखि जुन लकडाउनको परिस्थिति भयो र हाम्रो मानसिकतालाई त्यही 6 महिना 7 महिना 2-3 वर्षको बालबालिकाको जस्तै बनाइदिएको हो।
एकदमै। किनभने के बुझ्नु पर्यो भन्दाखेरि तनावमा भएका बेला, डिप्रेसनमा भएका बेला होइन, अरू डरचिन्ताको समस्यामा भएका बेला मान्छेको निर्णय लिने क्षमता एकदमै के हुन्छ, कमजोर हुन्छ। बच्चा र हामीमा त्यही फरक भयो नि त, बच्चाको पनि निर्णय लिने क्षमता कमजोर हुन्छ, हामीको पनि यो तनावको कारणले गर्दाखेरि हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ। अनि निर्णय लिने क्षमता कमजोर भएपछि अघि भने जस्तै गलत अपराधका घटनाहरू घट्न सक्छन्। आफूलाई मात्रै केन्द्रमा राख्छ है। अघि मैले भने अहिले के देखिएको छ भन्दाखेरि एउटा डक्टरले हाम्रै स्वास्थ्यको लागि भनेर काम गरेको छ, सङ्क्रमित हुन्छ, तर उसलाई नै हामी गाउँ टोलमा बस्न दिँदैनौँ। स्वार्थी हुँदो रहेछ के मान्छे, यो यस्तो आपद विपदको बेलामा मै खाउँ मै लाउँ, म बाँच्नुपर्छ, अरू संसार जेसुकै होस् भनेर आफूलाई मात्रै केन्द्रमा राख्छ। स्वार्थपन बढेर जान्छ, जसरी हुन्छ म बाँच्नुपर्छ। हामीलाई सानोमा हाम्रो टिचरले भन्नुहुन्थ्यो, तपाईँ हुनुहुन्छ, तपाईँको छोराछोरी हुनुहुन्छ, माथिबाट केही झऱ्यो भने हतारपतार तपाईँले कसको टाउको थाम्नुहुन्छ भन्दा आफ्नै के गर्नुहुन्छ, बच्चातिर बिर्सनुहुन्छ तपाईँले, बच्चा छ यसलाई उ गर्नुपर्छ भनेर तपाईँले बिरलै मान्छेले मात्रै सोच्छन्। सबैभन्दा पहिले हाम्रो टाउको कहाँ जान्छ, हात कहाँ जान्छ, टाउकोमा जान्छ हाम्रै। त्यही भएर मान्छे स्वार्थी पनि छ। यस्तो बेलामा त स्वार्थीपन एकदमै बढेर जान्छ। त्यही भएर तपाईँलाई कहिलेकाहीँ हामी भन्ने गर्छौँ, यस्तो क्राइसिसको बेलामा भ्रष्टाचार बढेर गएको छ। हामीलाई लाग्छ नि यस्तो काण्डहरू आए, तपाईँको चाहिँ पिपी किन्नेदेखि लिएर औषधि किन्नेदेखि लिएर टेस्टको चाहिँ त्यो किन्नेमा चाहिँ किन यस्तो भ्रष्टाचार भयो भन्दाखेरि भय हुन्छ उसलाई, म बाँच्नु छ, मसँग पैसा भयो भने त म बाँच्न सक्छु, भोलि केही भयो भने त उपचार गर्न खर्च चाहिन्छ। त्यही भएर के गर्न सक्छ, सकेसम्म आफूले मात्रै त्यो थुपार्न खोज्छ।
सञ्चित गर्न पनि।
अर्को उदाहरण दिउँ तपाईँलाई। अब नेपाल पहिले त नेपाल बन्द हुन्थ्यो, हडताल हुन्थ्यो। अब हडताल हुँदैछ अरे भनेपछि तपाईँले ग्यास कति थुपार्नुहुन्थ्यो, रासन पानी कति थुपार्नुहुन्थ्यो? भनेपछि मान्छेमा के हुँदो रहेछ भन्दाखेरि त्यो डर, जति डर भए हुन्छ त्यति नै तपाईँ के हुन्छ, सङ्कुचित हुँदै जानुहुन्छ, त्यति नै आफूलाई मात्रै सोच्नुहुन्छ। र तपाईँमा त्यो डर भए छैन भने होइन मैले मात्रै होइन उसलाई पनि हेर्नुपर्छ भन्ने सोच तपाईँमा आयो भने चाहिँ तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ। होइन म मात्रै मलाई नै हेर्नुपर्छ भनेर स्वार्थी हुँदै जानुभयो, आत्मकेन्द्रित हुँदै जानुभयो, आफूलाई मात्रै केन्द्रमा राख्न थाल्नुभयो भने तपाईँ भित्रैदेखि के हुनुहुन्छ, एकदमै भयभीत हुनुहुन्छ, त्रसित हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी पनि हेर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सहयोगको आदान प्रदान गरेर नै यो महामारीलाई चाहिँ जित्न सक्छौँ। उदाहरणको लागि त्यो हाम्रो डक्टरहरूलाई गरेको दुर्व्यवहार हेर्नुहोस् त, अहिले मान्छेलाई के छ भन्दा डक्टर होस् कि जोसुकै होस् म बाँचे भयो, तर त्यो व्यवहारले त हामी जोगिँदैनौँ होइन। अनि अहिले हामीले चाहिँ यो रोग लागेका मान्छेहरूलाई चाहिँ एकदमै घृणित रूपमा हेर्छौँ, समाजले बहिष्कार गरेको छ होइन, दुर्व्यवहार गरेको छ। अनि त्यो व्यवहार गर्ने बित्तिकै समस्यामा परेको व्यक्तिले पनि खुलेर मलाई समस्या छ भनेर भन्दैन, लुकाउँछ होइन, बेलैमा टेस्ट गर्न जाँदैन, उपचार गर्न जाँदैन। अनि सङ्क्रमण चाहिँ के हुन्छ, झन् झन् फैलिएर जान्छ। अहिले सङ्क्रमण फैलिनुको कारण पनि मान्छेले हामीले ती व्यक्तिलाई चाहिँ गरेको दुर्व्यवहारको कारणले गर्दाखेरि, लान्छना लगाएको कारणले गर्दाखेरि पनि त्यो बेलैमा, अघि पनि मैले भने, बेलैमा सम्पर्कमा जाँदैन, लुकाएर राख्छ, अनि भित्रभित्रै त्यो भुसको आगो जस्तो चाहिँ समस्या बढेर जान्छ। यदि हामीले उनीहरूलाई सकारात्मक लिने हो भने, पोजिटिभ रूपमा सोच्ने हो भने धेरै हदसम्म चाहिँ यो सङ्क्रमण जो भित्रभित्रै फैलिएको छ नि, त्यो सङ्क्रमणलाई कम गर्न पनि एकदमै मद्दत मिल्छ। त्यो भएर हामीमा चेतना हुन एकदमै जरुरी छ है। हामी तपाईँलाई सङ्क्रमण भयो भने म पनि के हुन्छ, त्यसको प्रभावित हुन्छु, तर तपाईँलाई मैले मद्दत गरेँ भने म आफै जोगिन्छु कि। त्यो भएर आफू जोगिनको लागि पनि के गर्नुपर्ने रहेछ त अहिलेको अवस्थामा अरूलाई मद्दत गर्नुपर्ने रहेछ। तपाईँ सङ्क्रमित हुनुहुन्छ, मैले राम्रो व्यवहार गरेँ भने तपाईँको आत्मबल बढ्छ, चाँडै तपाईँ निको हुनुहुन्छ, सङ्क्रमण सर्ने समस्या जोखिम पनि के भयो, कम भएर गयो। भनेको अहिलेको अवस्थामा अरूलाई सहयोग गर्नुपर्ने, अरूलाई मद्दत गर्नुपर्ने अवस्थामा चाहिँ हामी के गर्छौँ, छिछि दूर दूर गर्छौँ, अनि भित्रभित्र यो समस्या चाहिँ भुसको आगो जस्तो भइरहेको छ होइन। अब यो युद्ध, यो कोरोनाको जुन सङ्क्रमण छ, यो त सबै मिलेर गर्नुपर्ने हो होइन। तर अहिले चाहिँ के भएको छ भन्दा मान्छेमा स्वार्थीपना चाहिँ एकदमै बढेर गएको चाहिँ हामी देख्छौँ समाजमा।
हजुर, अहिले यो देखिरहेको अब दिन प्रतिदिन कोरोना सङ्क्रमण बढिरहेको छ, यसको दर पनि बढेको छ, मृत्यु दर पनि बढ्दै गएको छ।
हो,
अब मृत्यु पश्चात जसरी सङ्क्रमण लाग्यो भन्ने बित्तिकै यहाँले अघि भनिहाल्नुभयो, त्यसलाई म अलिकति विस्तृत रूपमा जोड्न चाहन्छु कि अब यसरी सङ्क्रमण लागिसकेको मान्छेले आफूलाई नभन्नाले आज यो रोगको परिणाम हामीले नेपालमा भयावह स्थिति आउन सक्ने सम्भावना देखिरहेको छ।
ओहो, ओहो, ओहो।
तर म रोगी हुँ र मलाई रोग लागेको छ भनेपछि हामीले अपनाउनु पर्ने मानसिक रूपमा र परिवारले दिनुपर्ने आश्वासन के हुन सक्छन् एउटा मनोविदको हिसाबले तपाईँले भन्नु?
पक्कै पनि किन मान्छेले आफू सङ्क्रमित भएको कुरा लुकाउँछ भन्ने कुरा अघि पनि मैले गरेँ। यसका 5-6 वटा उदाहरण छन्। एउटा त अपहेलना, समाजले मलाई के भन्छ होइन, मलाई नै दोषी ठान्छ, यो चाहिँ बाहिर चाहिँ गयो अनि वास्ता गरेन, अनि त्यो कारणले गर्दा सङ्क्रमित भयो, त्यो हिसाबले मान्छेले लिन्छ भन्ने हिसाबले पनि सङ्क्रमण लुकाउँछ। अर्को कुरा चाहिँ आर्थिक अवस्थाको कारणले गर्दा पनि होइन, सङ्क्रमण भयो भने भोलि जागिरबाट बाहिर निस्किनु पर्ला, बिजनेस व्यवसाय गरेको छ त्यो चल्दैन, बेरोजगार होला होइन, हातमुख जोड्नु छ, आर्थिक सङ्कट चाहिँ बढ्दै गएको छ, त्यो कारणले गर्दा, अर्थतन्त्रको कारणले गर्दाखेरि पनि उसले कहिलेकाहीँ चाहिँ समस्या लुकाउँछ होइन। अर्को शिक्षा चेतनाको कारणले गर्दा सङ्क्रमणमा परिसकेपछि हाम्रो कर्तव्य हो, समाजले जे भनुन् जे सोचुन् त्यो उनीहरूको सोचको कुरा हो, तर मैले त आफ्नो दायित्व त पुरा गर्नुपर्छ है भन्ने त्यो ज्ञान नभएको कारणले गर्दाखेरि पनि मान्छेले चाहिँ के गर्छ, लुकाइरहेको हुन्छ। अनि अर्को चाहिँ सङ्क्रमित भएपछि कहाँ जाने त, कसलाई भन्ने त भन्ने शिक्षा चेतना पनि कमी छ नि त कतिपय अवस्थामा मान्छेलाई, त्यो कारणले गर्दाखेरि पनि मान्छेले लुकाइरहेको छ। मेन लुकाउनुको कारण चाहिँ समाजको लान्छना, समाजले गर्ने व्यवहार कोही कारणले गर्दा चाहिँ मान्छेले लुकाइरहेको हुन्छ। अब त्यसमा हामीले आफूलाई दोषी ठान्नु एकदमै जरुरी छैन, किनभने यो मैले चाहेर मलाई रोग लागेको होइन, यो जसलाई पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, अरूले पनि बुझ्नु पर्यो, स्वयं व्यक्तिले पनि बुझ्नु पर्यो। र त्यो दुर्व्यवहार गर्ने व्यक्तिले पनि के बुझ्नु पर्यो भने भोलि मलाई भयो भने, मलाई त्यस्तै व्यवहार गरे भने म सहन सक्छु त भन्ने कुरा पनि के गर्नु पर्यो, बुझ्नु पर्यो। र यो सङ्क्रमणबाट रोक्न चाहिँ बस्नको लागि अघि मैले भने कि सबैको एकले अर्कालाई साथ दिनु, एकले अर्काको भावना बुझ्नु, एकले अर्कालाई मद्दत गर्नु, एकले अर्कालाई सम्मान गर्नु चाहिँ एकदमै जरुरी छ। तपाईँले देख्नुभयो होला नेपालमा एउटा घटना घट्यो, सङ्क्रमित व्यक्ति उपचार गर्यो, उपचार गरेर पनि ठिक भएर गाउँ गयो, तर घर परिवारमा समाजमा विभेद भएको कारणले गर्दा उसले आत्महत्या गर्यो र आत्महत्या गर्दा सुसाइड नोटमा पनि त्यही लेख्यो। त्यस्ता घटना छन् है। तपाईँको क्वारेन्टाइनभित्रै मान्छे चाहिँ आत्महत्या गरेका घटना छन्। सङ्क्रमित भयो भनेर चाहिँ आइसोलेसनमा क्वारेन्टाइनमा लाँदा लाँदै चाहिँ गाडीबाट हाम फालेर आत्महत्या गरेका छन्। यी सबै हुनुको पछाडिको कारण चाहिँ यिनै समाजले हेर्ने दृष्टिकोण नेगेटिभ हुनु कारणले गर्दा पनि हो, होइन। र अर्को कुरा कहिलेकाहीँ मान्छेले अपरझट मलाई चाहिँ सङ्क्रमण भयो भन्ने भएपछि उसले आफूलाई नै सम्हाल्न सक्दैन कि एकदमै छटपटीमा हुन्छ, तनावमा हुन्छ, अनि उसले निर्णय लिने क्षमता पनि गुमाउन सक्छ, अनि त्यस्तो अवस्थामा पनि आत्महत्या गर्न सक्छ। इन्डियामा प्रशस्त घटना घटेका छन्। सङ्क्रमितको आशंकामा अस्पताल राखेको हुन्छ, त्यसको रिजल्ट नआउँदै अस्पतालबाट हाम फालेका घटनाहरू धेरै छन्, होइन। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँले म सङ्क्रमित भएँ भनेर थाहा पाउँदा तपाईँमा उथल पुथल आउन सक्छ, धैर्यता गुम्न सक्छ, छटपटी हुन सक्छ, रिस आक्रोश हुन सक्छ, होइन। मलाई कसरी लाग्यो भनेर आफै स्वीकार गर्न पनि नसक्नु होला। तर जे भए पनि यो समस्या भइसकेपछि पनि सबैको मृत्यु हुन्छ भन्ने होइन, सङ्क्रमण मात्रै हो, रोगको अवस्थामा तपाईँ पुग्नु भएको छैन, होइन। त्यो भएको कारणले गर्दा समस्या हुँदैमा एकदमै निराश हुनुपर्ने चाहिँ त्यस्तो होइन। यसको चाहिँ मृत्युदर एकदमै कम छ। उपचारबाट चाहिँ सङ्क्रमितहरू निको भएर गएका उदाहरणहरू, त्यस्ता डाटाहरू प्रशस्तै छन्। त्यही भएर हामीले अहिलेको अवस्थामा चाहिँ सकारात्मक सोच राख्नु चाहिँ एकदमै जरुरी छ, होइन। कहिलेकाहीँ हामी तनावको बेलामा हाम्रो दिमागमा राम्रा सोचहरू आउँदैनन्, निराशाका सोचहरू मात्रै आउँछन् कि।
यो यसको उदाहरण भनेको अहिले जुन पछिल्लो पटक सामाजिक सञ्जाल युट्युबमा जति काण्डका कुराहरू आए र जति काण्डका कुराहरूलाई मात्रै भाइरल बनाइएको छ र त्यसका भ्युजहरू पनि बढेका छन्।
हो हो हो, एकदमै बढेका छन्।
यो तपाईँले पनि देख्नुभएको छ।
हो हो
हामीले सम्पूर्ण दर्शकहरूले अहिले लाइभ हेर्ने, अब रेकर्डेड हेर्ने सबै दर्शकहरूले देखिराख्नु भएको छ, त्यो थाहा पाइराख्नु भएको छ कि यसको पछाडि कस्तो किसिमको मानसिक दबाब हुन्छ र यो कारणले अथवा यस्ता भिडियोहरू भाइरल हुनुको पछाडि कस्ता किसिमका मानसिकताहरू जोडिएका हुन्छन्।
हो हो, एकदमै एकदमै। तपाईँलाई म उदाहरण दिउँ। निराश भएका बेला मान्छेले निराशाकै कुरा मात्रै रोज्छ, उसको ध्यान निराशातिर मात्रै जान्छ। कोही मान्छे डिप्रेसनमा छ भने उसले कस्तो गीत सुन्छ होला तपाईँले अनुमान गर्नुहोस् त? एकदमै दुखी गीत मात्रै सुन्छ, नारायण गोपालका बिछोडका गीतहरू छोड्न। तर खुसी भएका बेला मान्छेले के गर्छ, एकदमै रमाइला गीतहरू सुन्छ। अहिले मान्छे तनावमा छ हाम्रो समाज। हत्या हिंसा भनेको त राम्रो घटना होइन, ऊ निराशामा छ, उसको ध्यान पनि कतातिर जान्छ, निराशातिर नै जान्छ। मान्छे खुसी छ, उसको ध्यान खुसीतिर नै जान्छ। त्यही भएर यो यस्ता घटनाहरू सनसनीपूर्ण हुनु, धेरैजनाले यस्ता कन्टेन्टहरूलाई रुचाउनुको पछाडिको कारण पनि के रहेछ भन्दा हाम्रो समाज एकदमै निराश रहेछ, हाम्रो समाज दलदलमा रहेछ निराशाको भन्ने कुरा चाहिँ हामीले यी घटनाक्रमबाट पनि हामीले बुझ्न सक्छौँ। र तपाईँले अघि भने जस्तै सोसियल मिडियामा ट्रेन्डिङ हुने तपाईँका भिडियोहरू यस्तै दुःखद घटनाहरू भएका, हत्या गरेका, हिंसा गरेका, लिभिङ टुगेदर, एकले अर्कालाई धोका दिएका, हत्या गरेका, होइन, यस्तै बिछोडका कुराहरू, यौन दुर्व्यवहारका कुराहरू, बलात्कारका कुराहरू मात्रै के भइरहेको छ, सनसनीपूर्ण भइरहेको छ। अरू राम्रा कन्टेन्टहरू जाँदै जाँदैन। यसको अर्थ हामी दर्शकहरूको पनि के रहेछ त भन्दा हाम्रो मनस्थिति नै त्यस्तो रहेछ क्या, त्यस्तो बनेको रहेछ। अनि हामी त्यस्ता कन्टेन्टहरूलाई बढी रुचाउँदा रहेछौँ। अनि मिडियाका साथीहरूले जस्तो कन्टेन्ट जान्छ त्यसलाई नै के गर्नुहुन्छ, प्राथमिकतामा राख्नुहुन्छ, त्यस्तै भिडियोहरू जान्छ। तर के बुझ्नु पर्यो भन्दा जति जति हामीले यस्ता कन्टेन्टहरूलाई भाइरल बनाउँछौँ त्यति नै हाम्रो समाज चाहिँ दलदलमा फस्दै जान्छ। तपाईँले राम्रो कुरा हेर्नुहोस्, तपाईँको मन नै के हुन्छ, फरक हुन्छ। नराम्रो कुरा हेर्नुहोस्, तपाईँको मन नै के हुन्छ, फरक हुन्छ। तपाईँले राम्रो सोच्नुहोस्, आनन्द हुन्छ भित्र, शरीर नै फुर्तिलो भयो भने त एकदमै नकारात्मक कुराहरू, चिन्ताका कुरा सोच्नुहोस्, तपाईँको नौनारी गलेर आउँछ भने सोचले पनि के गर्दो रहेछ, धेरै कुरालाई असर गर्दो रहेछ, शरीरलाई असर गर्दो रहेछ। भनेपछि त्यस्ता भिडियो हेर्दाखेरि तपाईँलाई भोलि निन्द्रा लाग्दैन। यस्ता घटना हेर्दाखेरि त अझ बढी प्रत्यक्ष रूपमा चाहिँ बालबालिकालाई असर गर्छ, होइन? हामीले देख्यौँ कि केही समय अगाडि पश्चिममा एकजनाले चाहिँ लाइभ सुसाइड गर्नुभयो फेसबुक लाइभ गरेर। त्यसको हामी त्यसलाई सनसनीपूर्ण बनायौँ, डाउनलोड गरेर युट्युबमा हाल्यौँ, सनसनीपूर्ण भयो। त्यसको 2 दिन लगातार फेरि त्यस्तै प्रकृतिका आत्महत्याका घटनाहरू बढेर गए। भनेपछि जति हामीले यसलाई प्राथमिकतामा राख्छौँ त्यति नै यस्ता घटनाहरू चाहिँ बढ्दै जाँदो रहेछ। यही गङ्गोमामा हेर्नुहोस्, त्यहाँ एकजना महिलाले एउटा पुरुषलाई काट्नुभयो, 3 टुक्रा पारेर फाल्नुभयो। त्यसको 2 दिन पछाडि फेरि त्यस्तै प्रकृतिको घटना, यौनसँग जोडिएको घटना फेरि त्यही गङ्गुमा चाहिँ के गर्यो, घट्यो। त्यही भएर समाजले सिक्दो रहेछ कि, सामाजिक सिकाइ भन्छौँ, सोसियल लर्निङ भन्छौँ। यो समाजमा भएका घटनाक्रमलाई हेरेर नै मान्छेले के गर्छ, त्यस्ता कुराहरू सिकिरहेको हुन्छ। बच्चालाई हेर्नुहोस्, बच्चाले जे देख्छ घर परिवारमा त्यही सिक्छ। ढाँट्यो भने ढाँट्नै सिक्छ, होइन? झगडा गऱ्यो भने झगडै गर्न सिक्छ। भने जस्तै हामी पनि के गर्छौँ, समाजमा जस्ता घटनाहरू आउँछ, सोसियल मिडियामा जस्ता घटनाहरू आउँछ त्यस्तै हामीले सिकिरहेका हुन्छौँ। त्यही भएर हाम्रो समाज कहाँ छ, कुन दिशामा गइरहेको छ भन्ने कुरा चाहिँ सोसियल मिडिया हेरेर नै हामी थाहा पाउन सक्छौँ। र अहिलेको कुरालाई हेर्ने हो भने, सोसियल मिडियाको ट्रेन्डलाई हेर्ने हो भने, त्यहाँको भ्युवरलाई हेर्ने हो भने हाम्रो समाज चाहिँ सही दिशामा गइरहेको छैन। हामी निराशामा छौँ, तनावमा छौँ, होइन? हाम्रो बाटो सही रहेनछ भनेर चाहिँ बुझ्नुपर्छ।
यसले दीर्घकालीन कस्तो किसिमको असर पार्ला?
एकदमै ठुलो असर गर्छ, धेरै कुरामा असर गर्छ। बालबालिका हो भने त बालबालिकालाई त अहिले हामी विष पेलाइरहेछौँ, होइन? ट्रमामा, आघातमा जान सक्छ, नकारात्मक सिकाइ हुन्छ ऊ, मानसिक। यस्तै यो लकडाउनको बिचमा यस्ता सोसियल मिडिया धेरै हेरेर समस्यामा परेका बालबालिकाहरू धेरै छन्, मेरोमा आइरहेछन् है। किनभने उसले अब अहिले काम नभइसकेपछि त सोसियल मिडियामा बढी समय बितायो, त्यस्तै खालका चाहिँ घटनाहरू देख्यो उसले, अनि डर लाग्ने, डरलाग्दो सपना देख्ने, चिटचिटाहटपन, होइन, एन्जाइटीका कुराहरू, अनि त्यो सोसियल मिडियामा यस्ता आत्महत्याका कुराहरू भाइरल भइसकेपछि उसले पनि त्यसको सिको गर्न सक्छ, होइन? तपाईँले के भन्छु भन्दाखेरि बालबालिका कहिलेकाहीँ हामीले यस्ता घटनाहरूलाई सनसनीपूर्ण बनाइसकेपछि उसले के सोध्छ भन्दा, ओ आत्महत्या गरेपछि त भाइरल हुँदो रहेछ, चर्चा कमाइँदो रहेछ भन्ने हिसाबले पनि कस्तो हुँदो रहेछ त यो आत्महत्या भनेर के रहेछ त भन्ने जिज्ञासाले पनि बालबालिकाले आत्महत्या गरेका छन् है। त्यही भएर बालबालिकाले यस्ता कुरा सिक्न सक्छन्। वास्तवमा अहिले सोसियल मिडियामा राम्रा कन्टेन्टहरू नआइदिँदाखेरि एउटा विषको काम गरिरहेको छ है। यो कोरोनाको यो भाइरसभन्दा पनि सोसियल मिडियामा नकारात्मक जुन कुराहरू आउँछन् त्यो भाइरस एकदमै के हो त, डरलाग्दो हो। यो कोरोनाको भाइरसले त 2-4 महिना असर गर्ला, वर्ष दिन असर गर्ला, तर यो सोसियल मिडियाको भाइरसले चाहिँ हामीलाई आजीवन चाहिँ के गर्छ, दुःख दिइरहेको छ, यसले कहिले पनि छोड्दैन। त्यही भएर हाम्रो समाजलाई राम्रा कुराहरू सिकाउनु पर्यो कि सिकाइ हो नि। हामीले यस्ता नराम्रा कुरा मात्रै सधैँ पेलिराख्यौँ भने त्यस्तै सिक्छ। राम्रा कुराहरू सिकाउँदै गयौँ भने बिस्तारै मान्छेमा यस्ता राम्रा कुराको पनि बानी पर्न सक्छ।
पछिल्लो पटक यो व्यक्तिगत घटनाका विषयवस्तुलाई आधार बनाएर जुन भिडियोहरू सामाजिक सञ्जालमा युट्युबमा आइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ, तिनै कन्टेन्टहरूलाई प्राथमिकता दिएर बनाउने युट्युबर, सामाजिक सञ्जाल प्रयोगकर्ता र भिडियो मेकरहरू जति पनि हुनुहुन्छ, तपाईँलाई लाग्दैन तिनीहरूमा पनि केही मानसिक रोग उत्पन्न भएको होला?
अब केही हामी देख्छौँ, केही तपाईँको विशेषज्ञ भन्ने, अभियन्ता भन्ने, होइन, विज्ञ भन्ने, राजनीतिज्ञ भन्ने त्यस्ता व्यक्तिहरूले अन्ठासुन्ठा कुरा गरिरहेको देख्छु कि कसैको व्यक्तिगत घटना हुन्छ, त्यो व्यक्तिगत घटनामा उसले एकदमै 100% होइन त्यसैको चाहिँ गल्ती हो भनेर भनिरहेको छ। जस्तो पश्चिमको उदाहरण, त्यो आमा र भतिजोको जुन काण्ड, त्यसमा कतिले के भन्यो भन्दा होइन त्यो महिलाकै चाहिँ दोष हो, त्यो भतिजाको त हुँदै होइन, अर्कैसँग त्यसको सम्बन्ध थियो भनेर एकदमै किटान गरेर चाहिँ भनेको कुरा पनि हामीले देख्यौँ। यस्तो लाग्छ ती मान्छेहरूले स्वयं आफैले आँखाले देखिरहेछन्, स्वयं त्यो सम्बन्ध राख्दा भिडियो नै खिचिरहेका छन् भन्ने जस्तो गरेर किटान गरेर मान्छेले भनिरहेछन्, ताकि त्यो एकदमै गोप्य कुरा हो, कसको के भन्ने कुरा हामीले बाहिरी आँखाले भन्नै सक्दैनौँ र भन्ने कुरा पनि होइन, होइन, किनभने व्यक्तिगत कुरा हो, त्यो कानुनले भन्ने कुरा हो, कानुनले छुट्याउने कुरा हो र त्यसमा कुनै तुक पनि छैन त्यो विषयमा बोलेर। त्यसले त झन् समाजमा नकारात्मक सन्देश असर प्रवाह गरिरहेको छ भन्ने कुराहरू हामीले गऱ्यौँ। बलात्कारका कुराहरू आउँछ, होइन, त्यो ती पीडित पक्षलाई, पीडकलाई, पीडक त भेटिँदैन होला, त्यो पीडितलाई झन् पीडित बनाउने काम गरिन्छ। यसरी प्रश्न सोधिन्छ होइन, त्यो एकदमै लाजमर्दो हुन्छ, उसलाई आघात बनाउने काम गरिन्छ झन् होइन, टाइटल त्यस्तै राखिन्छ। त्यो भएको कारणले गर्दा हामी हाम्रो इथिक्सभन्दा पनि बाहिर गइरहेछौँ कि हामी चाहिँ तपाईँको चाहिँ अदालतले बोले जस्तो, केरकार गरे जस्तो, एकदमै निष्पक्ष होइन कि एकपक्ष त्यस्ता खालका भिडियोहरू पनि आइरहेका छन्। त्यसले दीर्घकालीन रूपमा स्वयं त्यो व्यक्तिलाई कस्तो असर गर्छ भन्ने कुरा पनि हामी बुझ्दैनौँ होइन। मेरो यो कन्टेन्ट बाहिर गइसकेपछि स्वयं त्यो व्यक्तिलाई कस्तो असर गर्छ, समाजलाई कस्तो असर गर्छ होइन, यो राख्नुहुन्छ कि हुँदैन भन्ने कुरामा उसले कुनै सोच्दैन, मात्र यो भिडियो जान्छ कि जाँदैन, कस्तो कन्टेन्ट, कस्तो टाइटल हेडिङ राख्यो भने।
चल, यसलाई म जोडिएँ है, यसलाई मानसिक रोग भनिन्छ।
अब त्यस्तो व्यक्तिमा त अब त्यो गर्ने मान्छे त जानी बुझी नै गरेको पनि हुनसक्छ कतिपय अवस्थामा होइन, त्यो एउटा पैसाको लोभले। र कहिलेकाहीँ त्यस्तो कन्टेन्टको पछाडि लाग्ने जुन युट्युबरहरूमा पनि केही न केही समस्या चाहिँ पनि पक्कै पनि हुनसक्छ है, नहुने भन्ने चाहिँ होइन। के सोच राख्छ भन्दा त्यस्ता व्यक्तिहरूले जसरी हुन्छ यो समाजलाई भड्काउँ, जसरी हुन्छ यो समाजमा व्यथिति पैदा गरौँ होइन, जसरी हुन्छ सनसनी फैलाइदिउँ, यो अरू मतलबै छैन, यसले अरूलाई कस्तो असर गर्छ, व्यक्तिलाई असर गर्छ, समाजलाई कस्तो असर गर्छ, कुनै मतलबै छैन, मात्र प्रोपागान्डा गर्ने, सनसनीपूर्ण बनाइदिने त्यस्तो खालको स्वभाव भएको पनि रोग हुन्छ। पर्सनालिटी डिसअर्डर हो त्यो, जसलाई हामी साइकोपाथ भनेर भन्छौँ कि एउटा रोग नै हो यो, मानसिक रोग हो साइकोपाथ। यसले चाहिँ जति सक्दो समाजमा द्वन्द्व ल्याउने होइन, एकले अर्कालाई भिडाउने, सनसनीपूर्ण मचाउने काम यदि गर्छ कसैले भने, चाहे त्यो युट्युबरै होस् अथवा कोही व्यक्ति नै अभियन्ता भने नै होस्, अन्धाधुन्दा बोल्छ, अन्ठासुन्ठा बोलिदिन्छ, त्यसमा कुनै सत्यता पनि हुँदैन, मात्र यो समाजमा सनसनीपूर्ण बनाइदिने यदि त्यस्तो व्यवहार गर्छ भने त्यो पनि एक किसिमको रोगको चाहिँ लक्षण हो, जसलाई हामी एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भनेर भन्ने गर्छौँ।
म यहाँ जोड्न चाहन्छु एक दुईवटा अलिकति भाइरल भएका नामहरू जसलाई दर्शकले बारम्बार देखिराख्नु भएको छ। उनका सयौँ भिडियोहरू युट्युबमा, सामाजिक सञ्जालमा ट्रोल बनेर आइरहेका हुन्छन्। उनीहरूको नाम लिँदाखेरि कुनै आपत्ति हुँदैन। जस्तो कि पुण्य गौतमका कुरा गर्दैछु म यतिखेर। पुण्य गौतमजीले जसरी आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ, एउटा तपाईँ मनोविदको हिसाबले उनमा समस्या देखिएको हो या होइन, के छ?
हामीले के बुझ्नुपर्छ भन्दा कुनै व्यक्तिमा समस्या हो होइन भनेर सजिलैसँग पनि छुट्याउन सकिन्छ। त्यसका केही आधारहरू छन्। जस्तो एउटा विज्ञ मान्छेले जेसुकै बोल्दैन, जुनसुकै कन्टेन्टमा कुरा गर्दैन, किनभने दायरा हुन्छ, उसलाई लाज हुन्छ, मैले जेसुकै बोलेँ भने समाजले मलाई नराम्रो दृष्टिकोणले हेर्छ, थुक्छ भन्ने कुरा नबुझिकन जेसुकै बोल्दै हिँड्छ भने त्यो पनि के हो त, समस्या हो है। र अर्को कुरा हामी हिस्टोनिक पर्सनालिटी डिसअर्डर भनेर भन्छौँ कि त्यो हिस्टोनिक पर्सनालिटी डिसअर्डर भएको मान्छेले चाहिँ जसरी हुन्छ, नाटक गरेर हुन्छ कि, रोएर हुन्छ कि, मुर्छा परेर हुन्छ कि, नौटङ्की गरेर हुन्छ कि, जसरी भए पनि के हुनुपर्छ, ऊ केन्द्रमा आउनुपर्छ। त्यो हिस्टोनिक पर्सनालिटी डिसअर्डरको चाहिँ के हो त, त्यस्ता व्यक्तिले देखाउने व्यवहार हो त्यो। चर्चा हुनु पर्यो, मान्छेले उसलाई हेरिदिनु पर्यो, आकर्षण हुनु पर्यो, तर नराम्रो भने पनि फरक पर्दैन, मात्र चाहिँ के हुन्छ, राम्रो भए पनि नराम्रो भए पनि चर्चामा चाहिँ आउनुपर्छ। यदि त्यस्तो व्यवहार कसैले गर्छ भने चाहिँ यो चाहिँ हिस्टोनिक पर्सनालिटी डिसअर्डर हो। अब त्यस्ता समस्यामा भएका व्यक्तिहरू पनि हाम्रो समाजमा प्रशस्त हुन सक्छन् होइन। तर एउटा बुझ्ने मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि इज्जत सोध्छ, प्रतिष्ठा सोध्छ र आफूलाई नै म के हुँ त भन्ने कुरा स्पष्ट गर्छ कि मैले यो विषयमा बोल्नुहुन्छ कि हुँदैन होइन, यो मेरो अधिक क्षेत्रभित्रको विषय हो कि होइन, यो मेरो विज्ञताभित्रको विषय हो कि होइन, होइन, मलाई यो विषयमा ज्ञान छ कि छैन, यी यावत कुरालाई नबुझिकन कसैले बोल्दै जेसुकै बोल्दै हिँड्छ भने त्यो पनि समस्याको चाहिँ लक्षण पक्कै हुन्छ।
अहिले मैले अब समस्याहरू मात्रै औल्याएको छु, समस्याका विषयमा मात्रै हामीले कुरा गरिरहेका छौँ। यी यावत समस्याहरू हामीसँग अहिले हाम्रो माझमा विद्यमान छन्। र अब अलिकति पाटो म फेर्न चाहन्छु कि अब जुन अहिले देखिएका समस्या छन्, यसको यो समस्याले त धेरै ठुलो जन्जाल बनायो तपाईँको भनाइ अनुसारबाट त। जसो यसमा त राजनीतिज्ञ पनि परे, कलाकार पनि परे, सामाजिक अभियन्ताको नाममा आफूलाई अगाडि उभ्याएका व्यक्तिहरू पनि परेका छन्। अब यस्तोको निराकरण गर्नको लागि, उनीहरूलाई काउन्सिलिङ गर्नको लागि, उनीहरूको अब उमेर अनुसारको जुन मनस्थिति छ त्यसलाई मोडिफाई गर्नको लागि हामीले के के प्रक्रियाहरू अपनाउन सक्छौँ?
अब रोग अनुसार जस्तो साइकोपाथ छ अथवा।
एन्टी सोसियल पर्सनालिटी भएको मान्छे छ भने त्यो व्यक्तिसँग सङ्गत नगरेकै राम्रो, होइन? त्यसले मौका पाउने बित्तिकै यो समाजमा अस्थिरता त मचाइहाल्छ, हत्या हिंसा बलात्कार गर्न ऊ पछि पर्दैन। त्यस्ता मान्छेलाई चिनेर त्यो मान्छेसँग जोगिनु नै के हुन्छ, बुद्धिमानी हुन्छ।
हजुर,
अब यो personality disorder, histrionic personality disorder छ भने पनि त्यस्ता व्यक्तिहरूको भ्रममा हामीले पर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई हामीले केन्द्रमा राखेर उनीहरूका कुराहरू सनसनीपूर्ण बनाइदिनु हुँदैन। मैले हिन्दीमा एउटा फिल्म हेरेको थिएँ, तपाईँहरूले पनि हेर्नु भएको होला। हत्या बलात्कार गर्छ अनि बलात्कार गरिसकेपछि मिडियाहरू आउँछन्, त्यो कुरा एकदमै सनसनीपूर्ण हुन्छ। अनि अर्को दिन त्योभन्दा खतरा चाहिँ फेरि त्यस्तै खालको त्यही प्रकृतिको अपराध हुन्छ। अपराध कहिले पनि घट्दैन। अनि के बुझियो भन्दाखेरि अब यो मिडियामा उसले गरेका घटनाक्रमहरू, त्यो अपराधलाई चाहिँ बाहिर ल्याउँदै नल्याउँ, जति बाहिर ल्यायो त्यति नै उसको आत्मबल मनोबल बढ्छ र झन्झन बढी अपराध गर्न खोज्छ। त्यही भएर अब यो कुरालाई चाहिँ हामीले मिडियामा ल्याउनु हुँदैन, सामसुम पार्नुपर्छ भन्ने कुरा स्ट्राटेजी मनोविदको सल्लाहमा उनीहरूले गर्छन्। अनि उसका कुराहरू बाहिर आउन छोडिसकेपछि बिस्तार अपराध पनि के हुन्छ, उसले गर्ने अपराधहरू पनि के हुन्छ, कम हुँदै जान्छ। त्यही भएर यस्तो एन्टी सोसियल पर्सनालिटी, साइकोपाथ भएको व्यक्तिहरू छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले प्राथमिकतामा राख्नु हुँदैन, त्योबाट टाढै रहनु एकदमै बुद्धिमानी हुन्छ। मिडिया पनि टाढै रहनुहोस्, अरू व्यक्ति पनि के गर्नुहोस्, टाढै रहनुहोस्। यदि उसलाई जति हामीले उचाल्यौँ त्यति नै उसको चाहिँ त्यो अपराध, त्यसको चाहिँ उसको क्रियाकलाप चाहिँ के हुन्छ, त्यसले प्रोत्साहन पाउँछ, आत्मबल बढ्छ र अनि उसले झन् झन् नौटङ्की गरी गरी, प्लान गरी गरी, योजना बनाई बनाई त्यस्ता खालका गतिविधिमा ऊ लाग्न सक्छ। अब हामी आम दर्शकले पनि के गरौँ भन्दाखेरि तपाईँले नकारात्मक बाटो रोज्नुभयो, तपाईँले यस्ता हत्या हिंसाका कुराहरूलाई मात्रै जोड दिनुभयो भने आज भोलि भन्दा भन्दै बिस्तारै तपाईँमा पनि मानसिक समस्या बढ्दै जान्छ, होइन? डिप्रेसनमा भएकालाई नकारात्मक गीतहरू सुन्दै जानुभयो भने झन् झन् डिप्रेसनको दलदलमा फस्दै जानुहुन्छ। त्यसको अलावा बानी पार्नुहोस् तपाईँले, अब त्यो नकारात्मक गीत होइन कि राम्रा म्युजिक, होइन, आफूलाई मनलाई खुसी बनाउने खालका गीत सङ्गीतहरू सुन्नुभयो भने बिस्तारै तपाईँ त्यो समस्याबाट बाहिर आउँदै जानुहुन्छ। भने जस्तै अब हामीले पनि यी नकारात्मक कुराहरूलाई प्राथमिकतामा नराखौँ, सकारात्मक कुराहरू हेरौँ। भ्युवर कम हुँदै गइसकेपछि, यस्ता फन्डाहरूमा को भ्युवर कम हुँदै गएपछि यस्तो विषयमा तपाईँ इन्टरभ्यू लिने, कन्टेन्ट बनाउने मान्छेहरू पनि के हुन्छन्, अब बिस्तारै राम्रा पक्षहरूतिर जान्छन्। हामीले भ्युवरले अलिकति तपाईँको चनाखो भइदिउँ, यस्ता नकारात्मक कुराहरू चाहिँ राख्ने मान्छेको चाहिँ कमेन्ट गरिदिएर चाहिँ तपाईँको रिपोर्ट गर्ने काम गऱ्यौँ, गर्न सक्छ नि त। युट्युबहरूमा हामीले चाहिँ रिपोर्ट गरिदियौँ भने, होइन, उसको चाहिँ सस्पेन्समा राखिदियो युट्युबले भने बिस्तारै उसले यस्ता कन्टेन्टहरू बनाउन छोड्छ। त्यही भएर हाम्रो हातमा पनि छ कति कुराहरू जो हामीले गऱ्यौँ भने हामीले यो अहिलेको जुन ट्रेन्ड छ, सोसियल मिडियाको ट्रेन्ड, यसलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। र सोसियल मिडियाका साथी जसले चाहिँ भिडियो बनाउनुहुन्छ उहाँहरूले पनि के सोच्नुहोस् भन्दाखेरि तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, मैले एकदमै नकारात्मक कुरा गरेँ भने सबैभन्दा पहिले असर कसलाई गर्छ? तपाईँहरूलाई गर्छ, किनभने पहिलो दर्शक नै मेरो तपाईँहरू। अब एक दिनमा यस्तै नकारात्मक कुराहरू, फान्डा कुराहरू गर्ने मान्छे 5 जनाको ल्याउनु भयो भने तपाईँको राति गएपछि तपाईँको मनोबल, तपाईँको मुड नै के हुन्छ, एकदमै फरक हुन्छ। तर 5जना मान्छेको एकदमै राम्रा कुराहरू गर्ने मान्छेको, शिक्षाप्रद कुरा गर्ने मान्छेको इन्टरभ्यू लिनुहोस्, तपाईँको दिन नै के हुन्छ, एकदमै फ्रेस हुन्छ। यो कुरा मैले भन्नै पर्दैन। त्यही भएर प्रत्यक्ष रूपमा तपाईँलाई असर गरिरहेको छ। तपाईँले यो भिडियो गरेर एडिट गर्नुहुन्छ, एडिट गर्दा 2-3 चोटि हेर्नुहुन्छ, हाइलाइट काट्नुहुन्छ, त्यतिखेर पनि नकारात्मक कुराहरू तपाईँले सुन्नुहुन्छ है, प्रत्यक्ष प्रभाव तपाईँलाई पर्यो। तपाईँको घरमा छोराछोरी छन्, श्रीमती होला, बुबा आमा होला, उसले त यो युट्युब चलाएको छ, आज यस फलानाको इन्टरभ्यू लियो अरे हेरौँ त भन्दाखेरि त्यस पछाडि अर्को विष प्रत्यक्ष रूपमा परिवारलाई पार्नु भयो, तपाईँ पनि तनाव, घर परिवार पनि तनाव, त्यहाँ अब झगडा हुन्छ। राम्रो काम गर्नुभयो त तपाईँहरूले, भनेपछि पहिलो असर त तपाईँलाई हुँदो रहेछ। त्यही भएर तपाईँहरूले पनि आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य चाहिँ के गर्नु पर्यो, बोध गर्नु पर्यो। तपाईँहरू त समाजको सम्भावक हो, परिवर्तनको सम्भावक हो, होइन, अलिकति बुझेको समाजको एउटा व्यक्ति हुनुहुन्छ तपाईँहरू। राज्यको चौथो अङ्ग भनिरहेछ, त्यो सम्मान दिएको छ, त्यो सम्मानलाई तपाईँले दुरुपयोग गर्ने, घात गर्ने, राज्यको लागि, जनताको लागि विष ओकल दिने, विषलाई बेचिदिने, यो त म के भन्छु भन्दा ड्रग्स बेचेको भन्दा पनि यो के हो त, ठुलो अपराध हो, घातक हो।
घातक।
हामीले ड्रग्स बेचिरहेका छौँ, यसले लत बसाइरहेको छ मान्छेलाई, राम्रो कुराको होइन कि नकारात्मक कुराको।
त्यसले घर परिवार चाहिँ बिछोड भइरहेको छ। अहिले म हेर्छु लिभिङ टुगेदरका घटनाहरू आइरहेका छन्, होइन? अब त्यो चाहिँ कुनै इस्यु नै होइन। त्यदि पछिल्लो समयमा चाहिँ जब गल्ती हुन्छ त्यो गल्तीलाई छापछोप गर्न चाहिँ सोसियल मिडियामा आइरहेको हुन्छ, युट्युबरहरूलाई प्रयोग गरिरहेको हुन्छ। ऊ अदालतमा जाँदैन, किनभने उसले त्यहाँ हार्छ, गल्ती आफैले गरेको हुन्छ। अनि अरूलाई बदनाम गर्न, अरूको लागि बदला लिनको लागि चाहिँ सोसियल मिडियालाई चाहिँ दुरुपयोग गरिरहेको हुन्छ। अनि त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यही भएर पछिल्लो समयमा जति पनि भाइरल भएका केसहरू छन् नि, ती भाइरल भएका केसलाई तपाईँले अनुसन्धान गर्नुहोस्, हेर्नुहोस्, त्यो भाइरल हुने व्यक्तिमा कुनै पनि बुद्धि, कुनै पनि सत्यता छैन, फटाभरि त्यही हुन्छ, होइन? तर ऊ जो चोर त्यसैको ठुलो स्वर भन्ने नेपाली उखान छ नि, ठुल्ठुलो स्वर गरेर सोसियल मिडियामा कराइरहेको हुन्छ, आफ्नो गल्ती ढाकछोप गर्न खोजिरहेको हुन्छ। यदि साँच्चै नै पीडित हो मान्छे हो भने त उसलाई लाज हुन्छ, ऊ त्यसै आउँदैन सोसियल मिडियामा, होइन? नकचरो, गल्ती गरेको त्यस्तै खालका मान्छेहरू मात्रै के हुन्छन् जसलाई इज्जतको कुनै पनि मतलब छैन। इज्जत बेचेर उसलाई के गर्नु छ, नाम कमाउनु छ, होइन? गएको आँसु झारेर नाम कमाउनु छ, सहानुभूति प्राप्त गर्नु छ। त्यस्ता व्यक्तिहरू चाहिँ हल्लाखल्ला बढी गर्छन्, होइन? अहिलेको पछिल्लो ट्रेन्ड भनेको चाहिँ यस्तो छ। र त्यस्तो व्यक्तिहरूलाई तपाईँले जति प्राथमिकतामा राख्नुहुन्छ त्यति नै हामीले समाजलाई दूषित बनाउँछौँ। र अहिलेको यो अवस्थामा त हामीले एकदमै राम्रा कन्टेन्टहरू दिनुपर्छ। अहिले चाहिँ कोरोनाको कारणले गर्दा चौथौपी प्रभाव पारेको छ, अर्थतन्त्रमा प्रभाव पारेको छ, धेरै कुरामा प्रभाव पारेको बेलामा चाहिँ एकदमै राम्रा कुराहरू दिनुपर्ने ठाउँमा झन् झन् हामीले के गरिरहेका छौँ, नराम्रा कुराहरू, त्यस्तै कुराहरू चाहिँ दिइरहेका छौँ। त्यसले झन् चाहिँ के गर्छ, मान्छेको मानसिक स्वास्थ्यमा, उनीहरूको मनोविज्ञानमा चाहिँ प्रतिकूल असर पार्छ।
आजको बसाइको यो कुराकानीमा हामीले निष्कर्षमा आउनु पर्दाखेरि जसरी युट्युब र सामाजिक सञ्जालहरूमा आफ्ना भिडियोहरूलाई चर्चामा ल्याएर एउटा भाइरल बनाउने गर्ने गरेका छन्, ती पनि मानसिक रूपमा कुनै न कुनै कारणले रोग पैदा भएका व्यक्ति हुन् र त्यस्तै भाइरल भिडियो बन्ने र बनाउने क्रममा आफूलाई अभियन्ता होस् या कुनै सामाजिक सहयोगकर्ता होस् या राजनीतिज्ञ नै किन नहोस् र कुनै कलाकार नै किन नहोस्, यिनीहरू पनि तिनै रोगका शिकार भएका हुन् भन्ने कुरा आजको भिडियोको निष्कर्षबाटै हो
एकदमै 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 धेरै हदसम्म चाहिँ हामीले त्यो पाउँछौँ। किनभने अघि पनि मैले भने, मानसिक रूपमा स्वस्थ मान्छेमा चाहिँ म को हुँ, मैले के गर्ने हो, मेरो लिमिटेसन के हो, मेरो क्षमता के हो, मैले के बोल्नुपर्छ, के बोल्नु हुँदैन, समाजले मलाई के भनिरहेछ, यी यावत कुराको लेखाजोखा गर्छ। तर मानसिक रूपमा अस्वस्थ मान्छेलाई यी कुराले के पनि प्रभाव पर्दैन, उसको क्षमता, निर्णय लिने क्षमता नै कमजोर हुन्छ। र पछिल्लो समयमा मान्छेमा के भइरहेको छ भन्दा बदनाम नै किन नहोस् तर गुमनाम नहोस्, बदनामै भए पनि अन्डासुन्डा कुरा गरेर भए पनि मैले के गर्नुपर्छ, नाम कमाउनुपर्छ भन्ने मेन्टालिटीले काम गरेको छ।
भनेपर्छ। यसले कोरोनाभन्दा नि डरलाग्दो भाइरस
ठुलो एकदमै डर, यसले त मानसिक रूपमा चाहिँ यसले धेरै ठुलो प्रतिकूल असर प्रभाव पार्छ, एकदमै एकदमै ठुलो भाइरस हो।
होइन, कोरोनाभन्दा नि खतरनाक भाइरस हो अहिले हो। भनेपछि हामीले कोरोनालाई त छेक्न सक्ने भयौँ, तर यो भाइरसलाई रोक्ने उपाय छैन हामीसित अहिले।
यो त कोरोना त शारीरिक कुरा होला, इन्जेक्सन लाउँदा औषधि खाँदा त्यो चेन्ज होला, निको होला, तर यो मनस्थिति, त्यो मेन्टालिटी, त्यो रोगलाई त झट्टै परिवर्तन गर्न नसकेला पनि, होइन? पर्सनालिटीसँग जोडिएका समस्याहरू छन् जसलाई चाहिँ तपाईँले नेपालीमा उखान सुन्नु भएको छ नि, कुकुरको पुच्छरलाई ढुङ्ग्रोमा 12 वर्ष राखे पनि बाङ्गाको बाङ्गै हुन्छ।
बाङ्गेको बाङ्गै हुन्छ। हजुर हजुर
यो ठ्याक्कै के छ भन्दा यो पर्सनालिटी डिसअर्डर, साइकोपाथ भएको मान्छेलाई जति नै तपाईँले सुधार गरे पनि, उसलाई ढुङ्ग्रोमै राखे पनि 12 वर्ष ऊ कहिले पनि सुध्रिँदैन। त्यही भएर त्यस्ता व्यक्तिको सङ्गत गर्नु हुँदैन भनेर भनेको छ कि।
हजुर
त्यही भएर त्यस्ता व्यक्तिलाई हामीले सुधार नगर्न पनि सक्छौँ होला, नसकिएला, त्यस्ता व्यक्तिहरूसँग टाढा रहनु नै बुद्धिमानी हुन्छ।
हजुर हजुर। आज हामीले कुरा गऱ्यौँ मनोविद गोपाल ढकालज्यू, जसले 15 वर्षदेखि विज्ञका रूपमा कार्यरत हुनुहुन्छ र काम गरिँदै आउनुभएको छ। हजारौँ नेपालीहरूसँग परामर्श गरिसक्नु भएको छ र आफ्नो अमूल्य समय दिएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको प्रस्तुतिमा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।